आदरणीय दर्शक महानुभावहरू, हामी नेपाल आजको यो दार्जिलिङको एपिसोडबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामीसँग हुनुहुन्छ गोर्खामा गोर्खा जनमुक्ति मोर्चाका पार्टीका उपाध्यक्ष आरपी वाइबा हामीसँग उपस्थित हुनुहुन्छ र गोर्खाल्यान्डको आन्दोलनले अहिले पुनः यो भाषाको रूप ग्रहण गर्दै यो 100 वर्ष अगाडिदेखिको गोर्खाल्यान्डको आन्दोलनलाई पुनः एकपटक दार्जिलिङमा ब्युँझाएको छ र यहाँ यो आन्दोलनले हिजो मात्रै केही दार्जिलिङ भाषी दाजुभाइहरूको दुईजना हताहत भएको खबर पनि यहाँहरूले सुनिसक्नु भएको छ र आज यसै सन्दर्भमा र गोर्खा जनमुक्ति मोर्चाको यो आन्दोलनको विषयमा केन्द्रित रहेर हामीले गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष आरपी वाइबासँग संक्षिप्त कुराकानी गरेका छौँ। आरपी वाइबाज्यू, यहाँलाई नेपाल आजमा स्वागत छ।
नमस्ते।
यो आन्दोलन चर्किराखेको छ गोर्खाल्यान्डको आन्दोलन, यो आन्दोलन चर्किनुको मुख्य कारण के हो?
आन्दोलन चर्किनुको मुख्य कारण नै यहाँको गोर्खावासीहरूप्रति चाहिँ सरकारको अत्याचार, छल कपट, षड्यन्त्र इत्यादि गरेर यहाँको जनतालाई एकदमै कष्टमय जीवन यापन गर्नु बाध्य भइरहेको छ, जसले गर्दा मान्छेमा उकुस मुकुस भइसक्यो, मान्छेको सहनशीलताको पराकाष्ठमा पुगिसक्यो। त्यसले गर्दा नै आज यो आन्दोलन यहाँनिर चम्किरहेको छ।
तपाईँहरूको आन्दोलन के के मागहरू पुरा हुँदाखेरि यो स्थगन हुन्छ?
हाम्रो त एकसूत्री माग छ गोर्खाल्यान्ड, हामीलाई एकसूत्री माग हामीले राखेको छौँ, अरू केही कुरोसँग हाम्रो कम्प्रोमाइज हुने छैन।
गोर्खाल्यान्डको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न।
गोर्खाल्यान्ड गोर्खाहरूको चिनारी हो। सम्पूर्ण भारतवर्षमा छरिएर बसेका, कुना कुनामा गएर बसेका हाम्रा गोर्खाहरू अहिले चिनारी विहीन भएर बाँच्नु परेको छ र हामीलाई विदेशीको बार बार विदेशीको लान्छना लागिरहेको छ। भारतमा हामी यहाँनिर कहीँबाट रिफ्युजी जस्तो भएर बर्माबाट बङ्गलादेशबाट आएका होइन, हामी भूमिसितै भारतमा मिलेका हौँ। तथापि आज हाम्रो प्रदेश नहुँदा, हाम्रो स्टेट नहुँदाखेरि आज हामीलाई विदेशीको लान्छना लाएर हामीलाई यहाँकोबाट खेदुवा लाउने षड्यन्त्रहरू बार बार पटक पटक भइरहेको छ। यसको लागि नै आज गोर्खाल्यान्डको आन्दोलन यहाँ भइरहेको छ।
गोर्खाल्यान्डको आन्दोलनलाई नेपालसँग पनि जोडेर हेरिराखेको छ स्टेटले, तपाईँहरू के भन्नुहुन्छ यसमा?
यो त स्टेटको एउटा षड्यन्त्र हो। उहाँहरूले जहिले पनि हामीलाई हाम्रो हक र अधिकारको हामीले कुरा गर्नै हुँदैन, गर्न साथ उनीहरूले हामीलाई विदेशीसँग सम्बन्ध रहेको, नेपालले सहायता गरिरहेको अथवा आतङ्कवादीहरूसँग हाम्रो सम्बन्ध रहेको भन्ने कुरो झुटो कुरो लाएर हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई यिनीहरूले पछि धकेल्ने, कमजोर बनाउने चेष्टा त गरिरहेकै हुन्छ। यहाँ
तपाईँहरूको साँच्चीकै नेपालसँग साँठगाँठ चाहिँ छ कि छैन?
नेपाल, हामी नेपाली भाषी हो, त्यति मात्रै हाम्रो सम्बन्ध हो। नेपालीहरूले जुन भाषा बोल्छ हामी त्यही भाषा, त्यही हाम्रो मातृभाषा हो, सम्बन्ध बास त्यति मात्रै हो। तर हामी भारतमा जन्मेका हौँ, हुर्केका हौँ, हामी खाँटी भारतीय हौँ। तर आज हामीलाई त्यो भारतीय भनेर चिनारी दिनुको निम्ति भारत सरकार भनौँ या यहाँको स्टेट गभर्मेन्टबाट एउटा उनीहरूले दिइरहनु चाहेको छैन र यसरी नै हामीलाई विदेशीको लान्छना लाएर हामीलाई नाना प्रकारको उत्पीडन, दुःख, तकलिफ दिइरहेको छ।
यो गोर्खाल्यान्डको आन्दोलनभन्दा पछाडि 38 वर्ष जस्तो लाग्छ, 38 वर्ष पछाडि सुरु भएको तेलङ्गानाले आफ्नो छुट्टै स्टेट प्राप्त गरिसकेको छ। गोर्खाल्यान्डले चाहिँ सही रूपमा आफ्नो स्टेट प्राप्त गर्नको लागि कति समय लाग्ला? यसले किन यो आन्दोलन अलि सुस्त भइरहेको जस्तो लागेको के लाग्छ यहाँहरूलाई?
कारण कुरा यस्तो तपाईँको यहाँनिर सदियौँदेखि हाम्रो मानिसलाई उत्पीडन दिएर थिचोमिचो गरेर यहाँनिर हाम्रो मान्छेलाई एकदमै दुर्बल पारिरहेको छ र अरू अरू स्टेटले जो नयाँ स्टेटहरू पाए उनीहरूले जुन प्रकारको दृढतासित एउटा राम्रो युनिटी देखाएर जुन आन्दोलन गर्नु सक्यो त्यो हामीले सायद गर्न सकेका छैनौँ, किनभने हामीलाई कमजोर बनाइराखेको छ र हामीलाई जहिले पनि तोड्ने फोड्ने चेष्टा हुन्छ। हाम्रो एकतामा खलल डाल्ने, हाम्रो एकतालाई तोड्ने भाँच्ने चेष्टा हुन्छ, जसले गर्दामा हाम्रो यो कतिवटा कुरोमा हाम्रो हुनुपर्ने एकता सायद हाम्रोमा आजसम्म हुन सकेन। त्यसै कारणले गर्दामा हाम्रो कतिवटा अभियानहरूमा हामी असफल बन्न पुगेका छौँ।
अहिले चाहिँ तपाईँहरू एउटै मागमा एकताबद्ध हुनुभयो त?
हजुर, आज सम्पूर्ण गोर्खाको मनमा एउटै मात्र इच्छा आकाङ्क्षा छ, त्यो हो गोर्खाल्यान्ड। इभन आज टिएमसीमा तृणमूल कङ्ग्रेसमा लागेर जसले हाम्रो विरोध गरिरहेका छन्, त्यो पनि उनीहरूको हृदयभित्र पनि गोर्खाल्यान्डको चाहना छ, तर उनीहरूले आफ्नो आत्मालाई मारेर आत्मालाई को इच्छा आकाङ्क्षालाई एकापट्टि राखेर तिनीहरू बाध्यतामूलक आज सरकारको चारो खाएर सरकारको पक्षमा कुरा गरिरहेका छन्। तर भित्रै हृदयबाट उनीहरू अशान्ति नै छन्। गोर्खाल्यान्डको चाहना उनीहरूमा पनि छ, तर उनीहरूमा एउटा एक किसिमको के छ भने जुठो खाइसकेको छ उनीहरूले, जसको कारणले गर्दा उनीहरू खुल्ला रूपमा हामीलाई सघाउ पुर्याउन सकेको छैन।
जस्तो ब्यानर्जीले हिजोको पत्रकार सम्मेलनमा के भन्नुभएको छ भने पहाडी समुदायमा शान्ति कायम गर्नको लागि पहाडी समुदायकै नेतृत्वमा एउटा शान्ति समिति गठन गरिएको छ। 15 वटा कमिटीहरू, सेल कमिटीहरू बनाइएको छ र उहाँहरूले नै यो शान्ति कायम गर्नुहुन्छ भनेर हिजोको पत्रकार सम्मेलनमा उहाँले बोल्नुभएको छ र एउटा कमिटी सार्वजनिक पनि गर्नुभएको छ। यसलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, सुश्री ममता ब्यानर्जीले एकपट्टि शान्ति कायम गर्ने कुरा गर्छ, अर्कोपट्टि पुलिसहरूलाई लाएर गोली चलाएर हाम्रो मान्छेलाई मारिरहेको छ। उसको जुन मुखमा जुन शान्तिको कुरा त्यो एउटा ढोङ मात्रै हो, उसको एउटा देखावटी मात्रै हो। विश्वलाई उसले देखाउन चाहन्छ उसले पहाडमा शान्ति चाहन्छ भनेर, तर वास्तवमा उसले पहाडलाई दबाएर पहाडमा यति साह्रो तपाईँलाई थाहा भएको कुरो हो कि पहाडमा यहाँको नेपाली भाषीमा स्थानमा उसले बङ्गला भाषा जबरजस्ती कोचारेर थपेर हाम्रो मातृभाषालाई समेत विध्वंस गर्ने उसले चाल चलिरहेको छ भनेदेखि उसले पहाडमा शान्तिको कुरा गर्ने एउटा ढोङ मात्रै हो, उसले शान्ति चाहँदैन। अनि तपाईँले जुन शान्तिको एउटा कमिटीको कुरा गर्नुहुँदैछ त्यो सबै जुठेहरू हो, ममताको जुठो खाएर बाँच्ने यो बोर्ड गठन गरेर उनीहरूलाई पैसा दिएर जातिको विरुद्धमा युज गरिरहेको छ ममताले, तिनीहरूलाई लिएर उसले शान्ति कमिटी गठन गरेको भन्दैछ, तर उसको कुरा कसले सुन्छ?
यो भुटानमा अवस्थित नेपाली भाषीहरूले पनि लामो समयदेखि दुःख पाइराख्नु भएको छ। यही क्षेत्र हुँदै नेपालमा ठुलो नेपाली भाषी शरणार्थीहरू पनि हुनुहुन्छ। नेपाल राजनीतिक रूपमा यो भूगोलमा कमजोर छ। त्यो हुनुको मतलब नेपाली भाषीहरू सबै ठाउँमा असुरक्षित छन् भन्ने सन्देश हो यो गोर्खाल्यान्ड माथिको दमनले।
हजुर, यो त एकदमै ठिकै कुरा गर्नुभयो तपाईँले। हामी एकदमै असुरक्षित छौँ। भारतको विभिन्न जग्गामा हामी छरिएर बसेको छौँ, जहाँ हाम्रो जहिले पनि त्यहाँ हाम्रो आइडेन्टिटीको क्राइसिस हुन्छ। हामी भारतीय हौँ या हामी नेपालका विदेशी हौँ भन्ने एउटा प्रश्न चिन्ह सधैँ खट्किरहेको हुन्छ, जसले गर्दामा हामी सधैँ असुरक्षित छौँ। त्यसै कारणले हामीले हाम्रो असुरक्षालाई सुरक्षित गराउनुको निम्ति नै हामीले आज गोर्खाल्यान्डको यो लडाइँ लडिरहेका छौँ।
हिजोको पत्रकार सम्मेलनमा ममता ब्यानर्जीले एउटा गम्भीर आरोप लगाउनु भएको छ गोर्खा जनमुक्ति मोर्चालाई आतङ्कवादी सङ्गठनहरूसँग साँठगाँठ रहेको, यस्ता कार्यहरू आतङ्कवादले मात्रै गर्न सक्ने भनेर आरोप लगाउनु भएको छ। यसलाई कसरी लिख्नु भएको छ यहाँहरूले?
ममता ब्यानर्जीले जहिले पनि सफेद झुट बोल्छ, एकदम झुटो कुरा गर्छ। अब उसको पुलिसद्वारा लाएर उसको हुकुमले उसको आज्ञाले यहाँ हाम्रो मान्छेहरूलाई गोली हानेर मारिरहेको छ। हामी कसरी चाहिँ आतङ्कवादी भयौँ? हामीले त आतङ्कवादी जस्तो कुनै त्यस्तो किसिमको सशस्त्र या संसाधन जोगाड गरेर हामीले यहाँनिर लडाइँ गरेका छैनौँ। हामी त शान्तिपूर्ण ढङ्गमा हामीले हाम्रो हक र अधिकारको कुरो दिल्ली सरकार समक्ष पुर्याउनुको निम्ति हामीले आवाज उठाइरहेका छौँ। बङ्गालसँग हाम्रो केही विरोधै छैन र हामी चाहिँ आतङ्कवादी कसरी चाहिँ हुने? र जहिले पनि हामीले अघि नै मैले भनिसकेँ, गोर्खाहरूले जहिले पनि आफ्नो हक र अधिकारको कुरा गर्छ, यिनीहरूले त्यसलाई माने सेल्टाउनुको लागि, त्यसलाई माने चुप गराउनुको लागि उनीहरूले आतङ्कवादी र नाना प्रकारको यस्तो किसिमको ब्लेम चाहिँ हामीलाई सधैँ नै दिइरहेको छ। यो चाहिँ उनीहरूको एकदम एउटा मेन हतियारै भएको छ। तपाईँले देख्नुभयो होला, यहाँ टेलिभिजनमा पनि देखाइरहेको छ, त्यो नानीहरूले आर्चरीमा खेल्ने काँडहरू देखाएर ठुल्ठुलो अस्त्र शस्त्र राखेको जस्तो कुरा गरिरहेको छ। त्यो बारीमा काम गर्दा युज हुने फरुवा, चप्परा इत्यादि कुरोलाई देखाएर अस्त्र शस्त्रको रूप दिइरहेको छ। भएन खुकुरी त हाम्रो गोर्खाहरूको प्रत्येक घरमै पाउँछ। आज मेरै घरमा चेक गऱ्यो भने मेरो घरमा दुईवटा तिनवटा खुकुरी हुन्छ, किनभने हामीले खुकुरी सजाएर पनि राख्छौँ, केही कुरो काट्नु केही गर्नुको लागि युज गर्ने पनि हामीले भिन्दै राखेको हुन्छौँ। त्यस्तो किसिमको खुकुरी त प्रत्येक गोर्खाहरूकोमै हुन्छ। यो हाम्रो गोर्खाहरूको ट्रेडिसनल हतियार हो। अब त्यो कुरोलाई देखाएर अस्त्र शस्त्र राख्यो, यिनीहरूले जोगाड गर्यो भन्ने नाना किसिमको बनावटी कुरो गरेर चाहिँ आज उनीहरूले प्रचार प्रसार गरिरहेको छ। यो चाहिँ विशेष गरेर बङ्गालको मिडियाहरूले नै यो कुरोलाई बढाएर चढाएर यसलाई हामीलाई माने कसुरवार देखाउने चेष्टा गरिरहेको छ। तर झुटो तक्दैन सत्य डग्दैन भन्ने उखान छ र हामी सत्यमा छौँ। हामीले त्यस्तो कुनै यस्तो देशविरोधी अथवा आतङ्कवादी काम गरेको छैनौँ र उनीहरूले जत्तिकै दोष लाए तापनि हामी दोषी कदापि हुने छैनौँ भन्ने मलाई दृढ विश्वास छ।
यो अगाडि यो चुनावको दौरान चाहिँ अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीले यो दार्जिलिङमा आएर एउटा भाषण गर्नुभएको थियो र यो गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन एकबद्धता जनाउनु भएको थियो। अहिले चाहिँ मोदी सरकारले कस्तो खालको व्यवहार गरिरहेको छ यहाँहरूलाई?
आज हामीलाई यहाँनिर जुन प्रकारले राज्य सरकारले दमन नीति चलाइरहेको छ, जुन प्रकारको यहाँ अत्याचार गरिरहेको छ, यहाँनिर सिआरपी पुलिस लाएर जुन प्रकारको दमन नीति यिनीहरूले प्रयोग गरिरहेको छ र पनि आजसम्म केन्द्र सरकार चुप्पो लागेर दर्शक मात्र भएर बसेका छन् र हामी आशा गर्छौँ, हामीलाई भरोसा छ झट्टभन्दा झट्ट मोदी सरकारले आफ्नो दिएको वचन पुरा गर्नेछ र झट्टै नै यहाँनिर केन्द्र सरकारले पदक्षेप गरेर दार्जिलिङमा शान्ति ल्याउने अथवा हाम्रो गोर्खाल्यान्डको माग पुरा गर्ने दिशामा उहाँ अगाडि बढ्नुहुनेछ भन्ने हामी आशा राख्छौँ।
ब्यानर्जीले हिजो पनि आरोप लगाउनु भएको थियो कि विमल गुरुङको त नामै तोकेर आरोप लगाउनु भएको थियो कि केही नेताहरूको मात्रै माग हो, समग्र जनताको प्रतिनिधित्व छैन, उनीहरू आपसमै झगडा गर्छन्, उनीहरू कहिले पनि मिल्दैनन्, उनीहरूको साझा मुद्दा पनि छैन लगायतका आरोपहरू लगाउनु भएको थियो। तपाईँहरूको आपसी बेमेल छ भनिन्छ नि यहाँ यो गोर्खाल्यान्डभित्र नै नेपाली भाषी सन्दर्भमै आपसी बेमेल छ, तपाईँहरू छुट्टा छुट्टै समूहमा हुनुहुन्छ भन्ने बुझिन्छ नि।
त्यो त तपाईँको हरेक राज्यमै, हरेक भनौँ देशमै विभिन्न पार्टीहरू हुन्छ नै। त्यो हाम्रो यहाँ पनि धेरै पार्टीहरू छन्। यसको अर्थ त यो होइन नि हाम्रोमा विभिन्नता छ अथवा हाम्रोमा मेल छैन भन्ने यसको अर्थ हुँदैन। आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो विचारहरू लिएर आज गोर्खाल्यान्डको लागि समस्त दार्जिलिङमा जति पनि पार्टीहरू छन् समस्त पार्टीहरू एक भएर मैदानमा उत्रेका छन्। त्यसमा एक दुई पार्टी होला जसले सरकारको पक्ष लिएर बसेको होला, तर सम्पूर्ण पार्टी नै आज एक भएर सडकमा उत्रेका छन्। र हाम्रोमा जब हामीलाई आज गोर्खाल्यान्डको कुरा आउँछ तब हामी सबै नै एक हुने गर्छौँ र एक भइरहेका छौँ।
गएको निर्वाचनमा बीजेपीलाई खुलेआम सहयोग गर्नुभएका बाबा रामदेवले पनि गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन गर्नुभएको छ। अस्ति एउटा भिडियो हामीले पनि हेर्न पायौँ।
बीजेपीसँग सम्बन्धित रहनु भएको वा त्यसको समर्थन रहेको वा बीजेपीसँग साँठगाँठ रहेको त्यस्तो खालको गोर्खाल्यान्डको आन्दोलनसँग बीजेपीको के सम्बन्ध छ अहिले?
बीजेपी त तपाईँको अहिले केन्द्रीय सरकारमा छ र उहाँहरूले गोर्खाल्यान्डको आन्दोलनलाई एउटा सहनशीलताको सहानुभूतिपूर्वक लिएको नै छ जस्तो हामीले सोच्दछौँ। तर सरकारले अब चाहेर पनि कतिवटा कुरो डाइरेक्टली एक्सनहरू लिनु सक्दैन र उहाँहरूले पनि सायद त्यस्तो कुनै सुजुग मौका या समय परिस्थितिको प्रतीक्षामा होला भन्ने हामी सोच्छौँ।
लामो समय पश्चिम बङ्गालमा वामपन्थी सरकार रह्यो। योभन्दा अगाडि करिब 30-40 वर्षकै हाराहारीमा ज्योति बसुले लामो नेतृत्व गर्नुभयो। त्यति बेला चाहिँ दार्जिलिङमाथिको दमन शोषण यो लेभलमा थियो कि थिएन वा कस्तो अवस्थामा थियो?
यो दमन नीति त्यति बेला पनि थियो, धेरै प्रकारको थियो। तथापि सिपिएमहरूमा एउटा सोच राख्ने, विचार राख्ने, जुन एक्सन हुँदैछ त्यसको प्रतिक्रिया भोलि गएर के हुन्छ, यसमा कुन प्रकारको हामीले माने यसको गति कस्तो प्रकारको गर्नुपर्ने भन्ने एउटा सोचाइ चाहिँ उनीहरूकोमा थियो। तर यो ममताकोमा त्यो सब छैन। ममता एकदमै एकदमै ब्लाइन्डली उसले सोचेपछि गरिहाल्ने कुरो गर्छ। त्यस कारणले गर्दामा ममता धेरै दिन जान्छ जस्तो हामीलाई त लागेको छैन। तर हामीलाई चाहिँ उसले धेरै नै उत्पीडन र हामीलाई अत्याचार चाहिँ गरेर जानु सक्छ र हामी पनि त्यसको लागि एलर्ट छौँ, हामी पनि त्यसको लागि तयारी छौँ। अब हाम्रो तपाईँलाई थाहा भएको कुरो हो, यो आन्दोलन धेरै अघिदेखि नै चलेर आएको हो र हामीले बिचमा गएर सम्झौता पनि भयो, किनभने हाम्रो मानिसले दुःख पायो, बाटोघाटोको हालत खराब भयो, हाम्रो शैक्षिक अवस्थाहरू बिग्रेर गयो। त्यसले गर्दामा जनतामा अलिकति दुष्प्रभाव पनि पर्यो। त्यसले गर्दा हामीले कतिवटा सम्झौतामा पनि बस्यौँ। तर अब चाहिँ हामी कुनै सम्झौतासँग हामी कम्प्रोमाइज छैनौँ। हामी हाम्रो एउटै माग, वान पोइन्ट माग गोर्खाल्यान्ड हो। जबसम्म हामी गोर्खाल्यान्ड पाउँदैनौँ, प्राप्त गर्दैनौँ, तबसम्म हामी विश्राम लिने छैनौँ।
ब्यानर्जीले हिजो भन्नुभएको छ, यदि गोर्खाहरूले, यदि आन्दोलनकारीहरूले, यदि गोर्खा जनमुक्ति मोर्चाले आन्दोलनको कार्यक्रमहरू, बन्दको कार्यक्रम फिर्ता लियो भने हामी वार्ता गर्न सक्छौँ भन्नुभएको छ। यसमा के भन्नुहुन्छ?
उसँग वार्ता गरेर के फाइदा छ हामीलाई? उसँग त पहिला पनि वार्ता भएको, जिटिएको वार्ता भएको, जिटिएको एग्रिमेन्ट भएको, जिटिएमा जुन प्रकारको उसले डिपार्टमेन्टहरू दिनुपर्ने थियो, एग्रिमेन्ट भएको थियो, त्यो सबै उसले दिएन। उसले धोका दियो हामीलाई। धोका दिएर पनि हामीले बिस्तारै बिस्तारै हामीले धैर्य धारण गरेर हामीले चलाउँदै जाँदैछौँ। बादमा बिस्तारै बिस्तारै उनीहरूले त्यो डिपार्टमेन्टहरू हामीलाई छोड्छ होला, दिन्छ होला, हामीलाई स्वाधीन रूपमा काम गर्नु दिन्छ होला भन्ने विश्वास लिएर हामीले अगाडि बढ्दैछौँ। तर उसले उल्टा हर कुरोमा हामीलाई हस्तक्षेप गर्नु थाल्यो। हर कुरोमा हामीलाई, हाम्रो जातिलाई टुक्रा टुक्रा पार्ने उद्देश्यले नाना जातको यहाँनिर बोर्डहरू तयारी गर्नु थाल्यो। नाना प्रकारको हामीलाई मास्ने, हामीलाई बिगार्ने, हाम्रो जातिलाई निमेटन्न बनाउने चेष्टा प्रचेष्टाहरू गर्नु थाल्यो। यो देखेपछि हामीले सहन गर्न सकेनौँ। म अघि नै भने अत्याचारको पराकाष्ठा नाघेर गइसक्यो। त्यसकारण अब हामी चुप लागेर बस्न सक्दैनौँ। उसँग बोलेर उसँग सम्झौता गरेर के गर्ने? उसले गोर्खाल्यान्ड दिनु सक्छ र? उसले त गोर्खाल्यान्ड दिनु सक्दैन। उसले त हाम्रो भूमिलाई बन्दगी बनाएर राखेको छ। यो उसको बङ्गालको भूमि थिएन, यो त हाम्रै भूमि थियो। अघि नै मैले भनिहालेँ, हामी बर्माबाट बङ्गलादेशबाट रिफ्युजी भएर आएको होइन, हामी त हाम्रो घर कुलेसो जमिनसँगै हामी आएको हो। त्यस कारणले गोर्खाल्यान्ड दिनु सक्छ भने एकमात्र भारतीय केन्द्र सरकारले दिनु सक्छ, ममता ब्यानर्जीले दिनु सक्दैन। र उसँग हामीले वार्ता गर्ने हाम्रो कुनै आवश्यकतै छैन।
यो दार्जिलिङ भूमि ऐतिहासिक रूपमै तपाईँहरूकै हो भन्ने तथ्यलाई कसरी प्रमाणित गर्नुहुन्छ?
त्यो त इतिहास पढ्नु पर्यो, इतिहासमा लेखिएको छ, इतिहासले नै बताउँछ यो चाहिँ यो भूमिमा हामी पहिलादेखि नै थियौँ भनेर। यहाँ कुनै बङ्गालको बङ्गाली राजा महाराजाहरूले यहाँ राज गरेन, यहाँ कुनै इतिहासमा यस्तो हामी पाएका छैनौँ कुनै बङ्गालीले आएर यहाँ राज गर्यो भन्ने, जमिनदारी गर्यो भन्ने। यहाँ हाम्रै जातिहरू थिए, भोटे लाप्चे गोर्खाहरू थिए। र यो तपाईँको सुगौली सन्धि भएर यो ब्रिटिस इन्डियामा गाभिएको जमिन हो। र ब्रिटिसले खासै गरी हो भने यहाँबाट भारतबाट जानु निक्लेर जानुभन्दा पहिला हामीलाई यो सुम्पिएर जानुपर्ने थियो, तर नसुम्पी गयो उहाँहरूले। उहाँहरूले एकपल्ट चेष्टा पनि गरेको थियो कि यो जग्गालाई चाहिँ एउटा उनीहरूले माने भारतदेखि अलग्गै राखेर एउटा हङकङ जस्तो एउटा बनाएर राख्ने पनि गरेको थियो। तर त्यति बेला पनि यहाँ बहुत चलखेल भयो। त्यति बेला हामी गोर्खाहरू राजनीतिमा त्यति हामी अज्ञानी थियौँ, राजनीति भन्ने कुरो हामीले बुझेको थिएनौँ त्यति बेलाका हाम्रा पुर्खाहरूले, जसले गर्दामा हामीलाई ललै फकाई ठुलो रुखको छहारीमा बस्नुपर्छ, हामी तपाईँ हामी हिन्दूहरू हौँ, तपाईँ पनि हिन्दू हामी पनि हिन्दू, हामी एउटै धर्म मान्ने, एउटै हाम्रो संस्कृति मान्ने, हामी त्यस्तो जाति हौँ र हामी मिलेर बस्नुपर्छ भन्ने नाना प्रकारको ललोपतोमा लागेर हाम्रो नेताहरूले हामी भारतमा विलय भएर बस्यौँ र भारतले हामीलाई बङ्गालमा गाभिएर राखिदियो, जसले गर्दामा हामी आज बङ्गालको अधीनमा छौँ। र तपाईँहरूले जाने कुनै पनि इतिहासमा कुनै बङ्गालको राजा रजौटाहरू आएर यहाँ राज गर्यो, जमिनदारी आएर यहाँ राज गर्यो भन्ने छैन। र यहाँ जो छ भने हामी गोर्खाहरू थियौँ, यहाँ भोटे लाप्चीहरू थियौँ, हामी यी तीन जातिका मानिसहरू थियौँ र अरू कोही थिएन।
यहाँहरूको आन्दोलन चाहिँ लामो समयदेखि भइरहेको छ अनि यहाँको जनसमर्थन पनि एकदमै धेरै देखिन्छ। स्वस्फूर्त रूपमा जनताहरूले बन्द गरिरहनु भएको छ अनि यहाँहरूलाई एकदमै ठुलो क्षति पनि भइरहेको छ, मान्छे मार्नेदेखि लिएर अब बिस्तारै खानेकुराहरूको पनि सर्टेज हुँदै जाला, अर्थको पनि सर्टेज हुँदै जाला। यहाँहरूले कुन हदसम्म चाहिँ आन्दोलनलाई थेग्नुहुन्छ?
त्यो तपाईँहरूलाई अब भन्नुपर्दा के हुन्छ भने यो आन्दोलन हामीले प्लान वेमा धेरै दिनदेखि प्लान गरेर हामी यो गर्छौँ त्यो गर्छौँ भनेर गरेको होइनौँ। यो अचानक बङ्गाल सरकारको थिचोमिचो भयो, हाम्रो भाषाप्रति उनीहरूको थिचोमिचो भयो, हाम्रो जातिप्रति उनीहरूको थिचोमिचो भयो। नाना तरिकाले उनीहरूले हाम्रो जातिलाई मास्ने कामहरू हुँदा अचानक यो आन्दोलन भाषाको माध्यमबाट सुरु भएको हो। र अब हामी कहाँसम्म जान्छौँ, कतिसम्म जान्छौँ, के गर्नु सक्छौँ भन्ने त्यो पूर्व प्लान हाम्रोमा छैन। तथापि हाम्रो सोचाइ, हाम्रो यहाँको जुन अवस्था र जुन व्यवस्थाले जुन प्रकारको हामीलाई जटिलतामा पुर्याएको छ त्यो हेरेर अब हामी धेरै लामो बाँचेर पनि के गर्नु, बरु जातिको निम्ति मर्नु छ भने हामी सबले ज्यान दिनु तयार छौँ र परिस्थिति स्थितिले हामीलाई जहाँसम्म पुर्याउँछ, जति सक्दो हामी गर्नु सक्छौँ त्यहाँसम्म हामी गरेको हुन्छौँ। र निश्चय पनि काहीँ न काहीँबाट यसको एउटा न्याय त हुनु सक्छ भन्ने हामीलाई लागेको छ। र हामीले त्यसै कारण आजसम्म यत्रो ठुलो अत्याचार गर्दा, हाम्रो मानिसहरूले गोलीले बौछार गर्दा भुट्दा पनि आज हामी एकदमै तपाईँको धैर्य धारण गरेर हामी शान्तिपूर्वक हाम्रो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। र अब हाम्रो जनतामा धैर्य हुनु पर्यो। लामो बाँचेर पनि हामीले के फाइदा गर्नु, बरु एकैछिन बाँचौँ तर एकदम बाघ जस्तो भएर होइन, गोर्खा जस्तो भएर बाँचौँ हामी सकौँ। र आज हामीलाई ममता ब्यानर्जीले नाना प्रकारको लान्छनाहरू लगाइरहेको छ, जो चाहिँ एकदमै झुटो कुरा हो। उसले हामीलाई के भन्दैछ भने विदेशीको सपोर्ट छ, नर्थ इस्टको आतङ्कवादीहरूको सँग हाम्रो जोगाजोग छ, यस्तो प्रकारको नाना प्रकार हुँदै नभएको कुराहरू हामीलाई झुटो कुराहरू लगाएर हामीलाई दोषी बनाउने चेष्टा गरिरहेको छ। तर मैले अघि भनिहालेँ, सत्य डग्दैन, झुटो तक्दैन र हामी सत्यको पक्षमा छौँ। सत्यसँग हामीले हाम्रो हक खोजिरहेका छौँ। र यदि यसमा बङ्गाल सरकारले उसको पुलिस हाई हतियार लाएर हामीलाई आधा सौरा हाम्रो गोर्खालाई भुटेर मार्छ भने पनि हामी त्यसको परवाह छैन, हामीलाई हामी अगाडि बढेको हुन्छौँ। जहाँसम्म हामी सक्छौँ त्यहाँसम्म चाहिँ हामी अगाडि बढेकै हुन्छौँ।
पटक पटक गोर्खाल्यान्डको आन्दोलन सम्झौतामा गएर टुङ्गियो, अब चाहिँ कुनै पनि हालतमा सम्झौतामा टुङ्गिँदैन, आन्दोलन निष्कर्षमै पुग्छ भन्न खोज्नु भएको हो।
हजुर, हामी त्यही तपाईँलाई अघि नै मैले भनिहालेँ, पटक पटकमा हाम्रो आन्दोलन टुङ्गिएको कारण हामी सदियौँदेखि थिचोमिचोमा बाँचेको मान्छे हौँ। नाना प्रकारको अत्याचारमा हामीले भनेको जस्तो शिक्षा लिनु सकेनौँ, भनेको जस्तो लाउनु सकेनौँ, खाउनु सकेन, हामी एकदमै कमजोरी थियौँ। त्यसले गर्दामा हामीले पटक पटक सम्झौतामा आउनु हामीलाई बाध्य भयौँ। किन हामी कमजोर थियौँ नि त। हाम्रो मानिसमा त्यस्तो यस्तो कमजोरी, यस्तो थिचोमिचोले हाम्रो मानिसहरू बाँचिरहेको थियो, जसले गर्दा हामीले त्यसलाई निरन्तरता दिनुमा हामी असमर्थ भयौँ। तर यसरी पटक पटक आन्दोलन थामिएपछि फेरि पनि हामीलाई त्यही कुरो दोहोऱ्याइयो, त्यही अत्याचार, त्यही थिचोमिचो हाम्रो भाषामा, हाम्रो सामाजिक स्तरमा, आर्थिक स्थितिमा, शैक्षिक स्थितिमा, राजनैतिक स्थितिमा उनीहरूको चलखेल फेरि त्यही सुरु भयो। पछि हामीले विचार गऱ्यौँ, अब हामी चाहिँ टुङ्गोमा पुगेर छोड्नुपर्छ, यो पटक पटकको सम्झौता गरेर यो यसको मायाजालमा हामी फसिनु हुँदैन भनेर हामीले अठोट गरेका छौँ।
यो 1950 को नेपाल र भारतको बिचमा शान्ति तथा मैत्री सन्धि भएको थियो। अहिले पछिल्लो समय केही वर्ष अगाडिदेखि यो सन्धिलाई पुनः रावलोकन गर्ने, यो सन्धिमा केही संशोधनहरू गर्ने या यसलाई खारेज गर्ने यी विभिन्न खालका बहसहरू चलिरहेको छ र गोर्खाल्यान्डले पनि यो सन्धिमा केही विषयवस्तुहरू सच्याइनु पर्ने, त्यो चाहिँ आफूहरू सहितको सुगौली सन्धिदेखिको यता हिस्टोरिकल कुराहरू जोडेर गर्नुपर्ने कुराहरू गरिराख्नु भएको छ। यहाँहरूको खास माग के हो 1950 को सन्धिप्रति?
नेपाल र भारतको सन्धिको धारा 7 मा चाहिँ के छ भने तपाईँको हामीलाई रेसिप्रोकल बेसिसमा राखेको छ। नेपालको मान्छे भारत आउनु सक्ने, भारतको मान्छे नेपाल जानु सक्ने, कोही पासपोर्ट सिस्टम छैन। उहाँ भारतको मान्छे नेपालमा आएर बन्दा व्यापारहरू गर्ने, नोकरी चाकरी गर्नु सक्ने, घर बार बनाएर बस्नु सक्ने, त्यस्तै नेपालको मान्छे पनि भारतमा आएर त्यस्तै प्रकारले बस्नु सक्ने। यो धारा 7 को कारणले चाहिँ आज हामीलाई के भएको छ, हामी पनि नेपालबाटै आएको धारा 7 कै मान्छे हो भन्ने चाहिँ यिनीहरूले सोचिरहेको छ। तर हामीले भन्नु चाहेको कुरो यो भूमिमा, यो माटोमा चाहिँ हामी भारत स्वतन्त्र हुनुभन्दा धेरै अगाडिदेखि नै हामी यो माटोमा छौँ, यो भूमिमा छौँ। हामी चाहिँ त्यो धारा 7 को रेसिप्रोकल बेसिसको उसमा हामी आएको होइनौँ र हामी चाहिँ आफ्नो घर बार कुलेसो आँगन सबै लिएर भारतमा सम्मिलित भएको। धारा 7 को आधारमा हामी नेपालबाट आएर यहाँ बसोबासो गरेको होइन, हाम्रो भनाइ त्यो छ। यो धारा 7 ले त्यसै कारण हामीलाई चाहिँ हाम्रो परिचयमा, हाम्रो चिनारीमा चाहिँ दखल चाहिँ यो धारा 7 ले दिइरहेको छ नि त। र हामीलाई जहिले पनि सिलगढी गयो भने रिक्सावाले काँकाडी भित्ता काँकाडी भित्ता भनेर भन्छ, मतलब हामी नेपालै जान्छ, नेपालको भन्ने भन्छ। हामी तर यहाँ दार्जिलिङको हो, यो दार्जिलिङ पहाडमा हामी भारत स्वतन्त्र हुनुभन्दा पहिलादेखि नै हामी यो ठाउँमा थियौँ, यो जग्गामा थियौँ। सुगौली सन्धिभित्र सन्धि हुनुभन्दा पहिला पनि यो नेपालको भूभाग पर्थ्यो र यहाँ नेपालीहरू बासोबास गर्नु त स्वाभाविक कुरो हो। र हामी भारत स्वतन्त्र भएर बादमा यहाँनिर आएको होइनौँ।
तर एउटा सुगौली सन्धिलाई नै प्रभावित गर्ने गरी यो 1950 को धारा 8 मा जस्तो लाग्छ एउटा अर्को पनि बुँदा छ जसले चाहिँ नेपाल र इस्ट इन्डिया कम्पनी त्यति बेलाको अङ्ग्रेज सरकारसँग भएका यस अगाडिका सबै सन्धि सम्झौताहरूलाई खारेज गर्ने कुरा एउटा बुँदामा लेखिएको छ। त्यो बुँदालाई हेर्दा त सुगौली सन्धिलाई नै त्यसले खारेज गर्यो नि, होइन र?
हजुर, तर जब 1950 सालमा यो स्वतन्त्र भारत र नेपालको जुन एउटा एग्रिमेन्ट भयो, सन्धि भयो, त्यसलाई जस्तोको तस्तै राखेर उनीहरूले एउटा सन्धि गर्यो नि त, त्यसलाई रद्द गर्दै गरेन। हाम्रो भनाइ त्यही त छ त, सुगौली सन्धिको धारा 7लाई चाहिँ रद्द गर्नुपर्छ अथवा सुगौली सन्धिलाई नै रद्द गरेर नयाँ एग्रिमेन्ट हुनुपर्छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ नेपाल र भारतको सीमा सिल गर्नुपर्छ, नेपाल र भारत आवत जावतमा स्वतन्त्र गरिनु हुँदैन वा पासपोर्ट लगायतको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो।
हजुर, त्यो त हुनु पर्यो, पासपोर्ट लगाउनु पर्छ। यहाँको मानिसहरू जाँदा पनि पासपोर्ट हुनु पर्यो, वहाँबाट आउँदा पनि पासपोर्ट हुनु पर्यो, जसले गर्दा नेपालको र यहाँ भारतको गोर्खाहरूमा छुट्टिन्छ नि त, अलग्गै छुट्टिने भयो नि त। अहिले त हामीलाई त नेपालकै भन्छ नि त, नेपालको भन्छ, त्यस कारण नेपालको मान्छेले यहाँ भारतमा कुनै अधिकारै पाउँदैन, हक पाउँदैन, यहाँनिर जहिले पनि असुरक्षित छ।
विज्ञहरू के भन्छन् भने, नेपालमै पनि सीमाविद विज्ञहरू के भन्छन् भने 1950 को सन्धिले चाहिँ सुगौली सन्धिलाई नै खारेज गरेकोले गर्दाखेरि दार्जिलिङ लगायतको क्षेत्र चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको अन्तर्गतलाई हेर्ने हो भने त्यो क्षेत्र चाहिँ अब नेपालकै हुनुपर्छ। हामी त्यसको लागि अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने यो मुद्दा जित्ने सम्भावना छ भनेर नेपालका केही विज्ञहरूले दाबी गरिराख्नु भएको छ नि, यसलाई कसरी लेख्नुहुन्छ?
त्यो चाहिँ अब नेपालको सोचाइ हो। हेर्नुहोस्, यो नेपालले पनि यो सिक्किमबाट जितेर लिएको भूभाग हो, खासै भनौँ भने नेपालको आफ्नो भूभाग होइन। र जब सिक्किम सरकारले भारत, त्यति बेला ब्रिटिस सरकार थियो, ब्रिटिस सरकारलाई हारगुहार माग्दाखेरि त यसलाई फेरि सुगौली सन्धि गरेर यसलाई फिर्ता सिक्किममा दिएको हो। सिक्किममा दिएको बादमा फेरि केही दिन बाद, केही वर्ष बादमा फेरि ब्रिटिसले आफ्नो हातमा लिएको कुरो हो। यो बारेमा त अब नेपालले के गर्छ, कस्तो गर्छ, कुन प्रकारको कुराहरूलाई लिएर अगाडि बढ्छ, त्यो चाहिँ अब नेपालको कुरो हो। तर हाम्रो कुरो चाहिँ यति छ, नेपाल त्यो भारत नेपालको जुन 1950 सालको सन्धि, त्योभन्दा पहिलाको ब्रिटिससँगको सन्धि धारा 7ले चाहिँ हामीलाई यहाँनिर पिरोलिएको छौँ हामी, र यो चाहिँ खारेज हुनुपर्छ।
यो नेपाल र नेपालीबाट चाहिँ के अपेक्षा गरिराख्नु भएको छ?
नेपाल र नेपालीबाट मात्र नभएर अब विश्वबाट नै हामी आशा गर्छौँ। हामीलाई जुन प्रकारको अत्याचार थिचोमिचो यहाँ भइरहेको छ, हाम्रो हर कुरोमा यहाँनिर हस्तक्षेप भइरहेको छ, हाम्रो भाषामा, हाम्रो समाजमा, हाम्रो शैक्षिक स्तरमा, हर कुरोमै हामीलाई जुन प्रकारको थिचोमिचो भइरहेको छ, विश्वले नै यो कुरो चाहिँ बुझिदियोस्, बोलिदियोस् हाम्रो लागि, हामी यही अपेक्षा गर्छौँ।
यो पश्चिम बङ्गाल सरकारलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
पश्चिम बङ्गाल सरकारले हेर्नुहोस्, बङ्गालमा बङ्गालीहरूमा ठुला ठुला महापुरुषहरू थिए, जस्तै विवेकानन्द, धेरै महान पुरुषहरू थिए। अब त्यो महान पुरुषहरूको आत्मालाई यदि चोखो राख्नु हो भने, उनीहरूलाई कलङ्क नलाउनु हो भने बङ्गालले हामीलाई हाम्रो माटो फिर्ता दिनुपर्छ, हामी यही भन्छौँ।
अन्त्यमा केही कुराहरू छुटेका छन् भने भन्न सक्नुहुन्छ?
अरू विशेष कुरो त यही छ, हेर्नुहोस्, हामी यही भन्न चाहेको, आज जुन यो आन्दोलन कसरी सुरु भयो भने बङ्गाल सरकारले नै हामीलाई प्रभोक गर्यो। घरि उसले हाम्रो भाषाप्रति हस्तक्षेप गर्छ, घरि हाम्रो एग्रिमेन्ट भएको हाम्रो अधिकारप्रति ऊ ल्याएर हस्तक्षेप गर्छ, हाम्रो शैक्षिक स्तरमा, आर्थिक स्थितिमा, हाम्रो सामाजिक स्थिति, हर कुरोमा उसले हाम्रो हस्तक्षेप गर्छ। हाम्रो जातिलाई जात जातमा टुक्रा टुक्रा बनाएर हामीलाई कमजोर बनाउने चेष्टा गर्छ। यस्तो प्रकारको खेला यिनीहरूले पटक पटक गरिरहेको हुन्छ हाम्रो जातिलाई मास्नुको लागि। त्यस कारणले गर्दामा हामीले यो आन्दोलन अगाडि बढाएको हो र उनीहरूको क्यारेक्टरमा, उनीहरूको तपाईँको चरित्रमा बदलाव कहिले पनि आउँदैन, जहिले पनि हामीप्रति यसरी नै गरिरहेकै हुन्छ। त्यस कारणले गर्दामा यो पालि चाहिँ अब एकदम वार्की पार छिनाफानो हुनुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रो जति पनि सम्पूर्ण गोर्खा जाति दाजुभाइहरू छ, दार्जिलिङ पहाडवासीहरू छ, अन्य अन्य सम्प्रदायको हाम्रो दाजुभाइहरू पनि छ। हामी सब एकजुट भएर चाहिँ हामीले यो कुरोलाई वार्की पार गर्नुपर्छ र हामीले स्वतन्त्रसँग आफ्नो स्टेट बनाएर हामी बस्नुको निम्ति, बङ्गालको अत्याचारदेखि हामी बाँच्नुको निम्ति हामी एकजुट हुने समय आएको छ। हाम्रो एकता, हाम्रो अखण्डतालाई हामीले बचाइराखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने हामी सबैलाई यो अनुरोध टक्राउँदछौँ।
आन्दोलन र अधिकार प्राप्तिको व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you, धन्यवाद।